साथीहरू, आज चाहिँ विश्वको भूगोल सम्बन्धी विशेष क्वेसन चाहिँ लिएर आएको छु र यसमा चाहिँ एकदम सूत्रै-सूत्र छ, तपाईहरुलाई कण्ठ गर्नु पर्दैन, मात्र सम्झे पुग्छ। त सबभन्दा पहिला क्वेसन के रहेको छ, महादेशहरू ठुलोदेखि सानो क्रममा, ठिक छ, महादेशहरू ठुलोदेखि सानो क्रममा, त्यो पनि क्षेत्रफलको आधारमा, ठिक छ। त यसको फर्मुला के रहेको छ यहाँ, ए आऊ दक्षिण अन्टीलाई युरोप अस्ट्रेलिया घुमाउँछु, ठिक छ, ए आऊ दक्षिण अन्टीलाई युरोप अस्ट्रेलिया घुमाउँछु। अनि यहाँ चाहिँ एबाट एसिया महादेश, त्यसपछि आबाट अफ्रिका महादेश, उबाट उत्तर अमेरिका महादेश, दबाट चाहिँ दक्षिणबाट अमेरिका महादेश, दक्षिण अमेरिका महादेश, त्यसपछि यहाँ चाहिँ अन्टीलाईबाट के हुन्छ त, अन्टीबाट अन्टार्क्टिका महादेश, त्यसपछि युरोपबाट युरोप महादेश नै भयो, त्यसपछि अस्ट्रेलियाबाट अस्ट्रेलिया महादेश नै भयो। अब तपाईहरु यतातिर चाहिँ क्षेत्रफल दिएको छ, तपाईहरु एकचोटि स्मरण गर्नुहोला, ठिक छ। यसको कुनै फर्मुला छैन, यो यादै गर्नुपर्छ। तर यो चाहिँ जुन दिएको छ यताको महादेशहरू, यो चाहिँ यसको फर्मुला यही रहेको छ, एकदम बेस्ट फर्मुला हो, तपाईहरुलाई बुझ्न एकदम सजिलो हुन्छ। त्यसपछि अर्को के रहेको छ त, अर्को चाहिँ यहाँ जनसङ्ख्याका आधारमा महादेशका क्रमहरू। अब जनसङ्ख्याको आधारमा चाहिँ महादेशका क्रमहरू के रहेको छ, यसको फर्मुला ए आयो रे के छ त, ए आयो रे नासा अस्ट्रेलियामै, ए आयो रे नासा अस्ट्रेलियामै, ठिक छ। त्यसपछि यहाँ एबाट एसिया महादेश, त्यसपछि अब यहाँ चाहिँ आबाट अफ्रिका महादेश, त्यसपछि यहाँ चाहिँ के छ त योबाट युरोप महादेश, त्यसपछि यहाँ चाहिँ उत्तर अमेरिका महादेश, त्यसपछि यहाँ दक्षिण अमेरिका महादेश, त्यसपछि अस्ट्रेलिया महादेश अनि भयो। त्यसपछि स्थानीय मानव बसोबास नभएको महादेश कुन हो त, अन्टार्क्टिका महादेश हो, ठिक छ। अब यहाँ फर्मुला चाहिँ तपाईहरु बुझ्नुभएको भएन, ल एकचोटि अझ भन्छु म। यहाँ चाहिँ ए आयो रे नासा अस्ट्रेलियामै भनेको एबाट छ एसिया महादेश भयो हैन, त्यसपछि अबाट अफ्रिका महादेश भयो, योबाट युरोप महादेश भयो, त्यसपछि उत्तर अमेरिका भनेको नर्थ यहाँ दिएको छ, एनबाट के हुन्छ नर्थ हुन्छ त, त्यही भएर उत्तर अमेरिका। त्यसपछि एसए साउथ हैन, साउथ अमेरिका, त्यसपछि यहाँ चाहिँ अस्ट्रेलियाबाट अस्ट्रेलिया भइ नै हाल्यो, ठिक छ। अनि यहाँ चाहिँ अब तपाईहरु सेभेनमा के हेर्न सक्नुहुन्छ त, स्थानीय मानव बसोबास नभएको महादेश के हो त, अन्टार्क्टिका। अन्टार्क्टिका भनेको बरफैले भरेको महादेश हो, ठिक छ। अब तपाईहरु यताको चाहिँ अब यताको जनसङ्ख्या कति चाहिँ छ त्यो पर्सेन्टेजमा दिएको छ, तपाईहरु एकचोटि हेर्नु होला, ठिक छ। ल अब अर्को, ल अब यहाँ चाहिँ महादेश ठुलो र सानो, महादेशका ठुलो र सानो देशहरू, जस्तै सूत्र यहाँ ए चिमा अ अस्सी उ कसे द बाती युरुबा अर्ना। अब यहाँ हेर्नु त, ए चिमाबाट के हुन्छ त एसिया, एसियाको ठुलो चाहिँ चीन, मालदिप्स, ठिक छ। त्यसपछि अ अस्सी भनेको अफ्रिका, अबाट अफ्रिका, त्यसपछि अल्जेरिया, सेसेलस, त्यसपछि उ कसे भनेको उत्तर अमेरिकाको Canada and Saint Kitts Nevis, त्यसपछि यहाँ चाहिँ द के छ द ब्राती दक्षिण अमेरिकाका ब्राजिल अनि त्रिनिडाड र टोबाको हुन्छ, ठिक छ। त्यसपछि के छ त युरुभा भनेको युरोपको चाहिँ रुस र भ्याटिकन सिटी। त्यसपछि यहाँ चाहिँ अ अर्ना भनेको अस्ट्रेलियाको के हुन्छ त अन्टार्क्टिका भनेको अस्ट्रेलिया, त्यसपछि अस्ट्रेलियाको अस्ट्रेलिया नै हुन्छ र नाउर हुन्छ, ठिक छ। सानो चाहिँ ठुलो देश भयो अस्ट्रेलिया भयो र नाउर भनेको सानो देश भयो। यो देशहरूमा विभाजन भनेको यो देशहरूमा विभाजन छैन। अन्टार्क्टिका के छ त देशहरूमा, यो अन्टार्क्टिकाको चाहिँ देशहरूमा विभाजन छैन, त्यही भएर यसको चाहिँ फर्मुला चाहिँ दिएको छैन, ठिक छ, बनाएको छैन। त्यसपछि अर्को चाहिँ अब अर्को के छ त सातवटै महादेशका सर्वोच्च शिखरहरू। अब सातवटै महादेशको सर्वोच्च शिखरको फर्मुला के छ त सकिमे एमी माको, सकिमे एभी माको, सरी, सकिमे एभी माको। जस्तै अब चाहिँ एसियाको सबाट सगरमाथा, त्यसपछि अफ्रिकाको कीबाट किलिमन्जारो हैन, त्यसपछि उत्तर अमेरिका मेकिनले, त्यसपछि दक्षिण अमेरिकाको एकान्कागुवा, त्यसपछि अन्टार्क्टिकाको भिसन म्याक्सी, त्यसपछि युरोपको माउन्ट एल्ब्रुस, त्यसपछि अस्ट्रेलियाको के हुन्छ त कोस्की इस्को। त्यसपछि यसको चाहिँ तपाईहरु गहिराई हेर्नु होला कति छ, यता दिएको छ, ठिक छ। त्यसपछि यहाँ चाहिँ अर्को अब सातैवटा महादेशका लामा नदीहरू, ठिक छ। यसको फर्मुला के छ त एनामी अल एनी मरे, एनामी अल एनी मरे, ठिक छ। एसियाको यान्जे, अफ्रिकाको नाइल, त्यसपछि उत्तर अमेरिकाको मिसिसिपी मिसौरी, त्यसपछि यहाँ चाहिँ दक्षिण अमेरिकाको अमेजन विश्वको सबैभन्दा ठुलो नदी हो यो, ठिक छ। नाइल भनेको विश्वको सबैभन्दा लामो नदी भयो, ठिक छ।
यो बुझ्नु होला तपाईँहरू। अन्टार्क्टिकाको लम्बार्ड, त्यो युरोपको चाहिँ एनिसी, अस्ट्रेलियाको चाहिँ मारे डार्लिङ। भनेको यो फर्मुला चाहिँ तिमीहरू यहाँ एकचोटि स्मरण गर्नु होला। त्यसैबाट यहाँबाट यान्जे भयो, नाबाट चाहिँ नाइल भयो, यस्तै चाहिँ के हुन्छ त सबैको चाहिँ ट्रिक रहेको छ। त्यसपछि यहाँ चाहिँ अब सातवटै महादेशका ठुला तालहरू। अब सूत्र के छ त? कभी सुमन भी लन्डन आया था, कभी सुमन भी लन्डन आया था। एसियाको चाहिँ अब क्यास्पियन ताल, त्यसपछि अफ्रिकाको भ्याक्टोरिया ताल, उत्तर अमेरिकाको सुपेरियन ताल, दक्षिण अमेरिकाको माराकाइबा ताल, अन्टार्क्टिकाको भोस्तोक ताल, युरोपको लाडोगा ताल, अस्ट्रेलियाको आइरा ताल, ठिक छ। अब सातवटै महादेशका घाँसे मैदानहरू। अब सूत्र के छ त? यसै भी प्यार में पागल था डाक्टर, ऐसे भी प्यार में पागल सा था डाक्टर। जस्तै अब एसियाको स्टेपस, अफ्रिकाको भेल्ड, उत्तर अमेरिका प्रेयरी, दक्षिण अमेरिका पम्पाज, त्यसपछि अन्टार्क्टिकामा त छैन, युरोपको स्टेप्स र अस्ट्रेलियाको चाहिँ डाउन्स। ल अब अर्को चाहिँ अब यो चाहिँ यो के भन्छ, अब यो च्याप्टरको जति पनि फर्मुला छ नि त्यो सबै बताइदिन्छु। सातवटै महादेशमा पर्ने ठुला अग्ला पर्वतमालाहरू, ठिक छ। अब यहाँ चाहिँ फर्मुला के छ त? हिल लगाएर रकीले 3A सँग रेभनेज लियो। हिल लगाएर रकीले 3A सँग रेभनेज लियो, ठिक छ।
रिभेन्ज।
अब यहाँ रिभेन्ज भन अथवा रेभनेज भन त्यही हो। अब तपाईँको अब माइन्डमा कस्तो उच्चारण गर्न आइरहेछ त्यो अनुसार चाहिँ उच्चारण गर्नु होला, रिभेन्ज अथवा रेभेन्ज, ठिक छ। अब एसियाको हिमालय पर्वतमाला, ठिक छ। त्यसपछि यहाँ चाहिँ अफ्रिका एटलस पर्वतमाला, उत्तर अमेरिका रकी पर्वतमाला, दक्षिण अमेरिका एन्डिज पर्वतमाला, अन्टार्क्टिका एल्सवर्थ अथवा ट्रान्सटान्टिकका, ठिक छ। युरोपको अल्पस, त्यो अस्ट्रेलियाको चाहिँ ग्रेट डिभाइडिङ रेन्ज, ठिक छ। अब यता तपाईँहरू एकचोटि स्मरण गर्नुहोला। अब यहाँ विश्वको सबैभन्दा अग्ला ठुला पर्वतमालाहरू। अब अग्ला पर्वत ठुला मालाहरू के छ त? हिमालय पर्वतमाला। विश्वको सबैभन्दा अग्ला ठुला पर्वतमाला के छ त? हिमालय पर्वतमाला। कहाँ छ त? एसियामा छ। अब यो पाँचवटा देशहरूमा फैलिएको छ। अब सूत्र के छ त? New chicken party in Bhutan. अब पाँचवटा देशमा कुन कुन देशमा फैलिएको छ त? New chicken party in Bhutan, Nepal, China, Pakistan, India र भुटान। त्यसपछि अब यहाँ चाहिँ विश्वको सबैभन्दा ठुलो लामो पर्वतमाला कुन छ? एन्डिज पर्वतमाला। त्यो चाहिँ कहाँ रहेको छ त? दक्षिण अमेरिकामा छ। अघि नै फर्मुला अनुसार चाहिँ बुझ्यो तपाईँहरू। त्यसपछि यो सातवटा देशसँग जोडिएको छ। अब यो सातवटा देशसँग जोडिएको छ, यसको फर्मुला के छ त? ऐ बोको भिनाजु चिल्ल परे, ऐ बोको भिनाजु चिल्ल परे। त्यसपछि यहाँ चाहिँ के छ त? अर्जेन्टिना हो, अर्जेनिया हो, सरी अर्जेनिया, त्यसपछि इक्वेडर, त्यसपछि बोलिभिया, त्यसपछि कोलम्बिया, अनि यहाँ चाहिँ भेनेजुएला, चिली र पेरु। त्यसपछि यहाँ चाहिँ युरोपको सबैभन्दा ठुलो पर्वतमाला के छ त? आल्प्स पर्वतमाला। अब यो आठ देशसँग जोडिएको छ। सूत्र के छ त? फाँसी सजा मिली ऐ, फाँसी सजा मिली ऐ। फ्रान्स, स्विजरल्यान्ड, स्लोभेनिया, जर्मनी, त्यसपछि मोनाको, लिक्टेनस्टाइन, ठिक छ, अस्ट्रिया, इटाली। अब अर्को के छ त? अफ्रिकाको सबैभन्दा ठुलो पर्वतमाला के छ त? एटलस पर्वतमाला। अब तीन देशसँग जोडिएको छ यो एटलस पर्वतमाला, तीन देशसँग जोडिएको छ। सूत्र एटिएम, अल्जेरिया, ट्युनिसिया र मोरक्को। अब फेरि अर्को चाहिँ सातवटै महादेशमा होचा भूभागहरू। अब यसको फर्मुला, मैले 1.5% बेचेर कसरी आइयो, मैले 1.5% बेचेर कसरी आइयो। यहाँ एसियाको मृत सागर, अफ्रिकाको लेक असाल, उत्तर अमेरिका डेथ भ्याली, दक्षिण अमेरिका पेनिन्सुला भेल्स, त्यसपछि अन्टार्क्टिका बेन्टले सब ग्यालेसियन ट्रेन्च, युरोप क्यास्पियन समुद्री तट, त्यसपछि अस्ट्रेलियाको आइराताल। अब तपाईँहरू पनि एकचोटि नोट बनाउनु होला, पढ्नु होला। अब यतातिर जति पनि फर्मुला छ नि एकदम राम्रो फर्मुला छ, बुझ्ने खाले फर्मुला छ। सातवटै महादेशका ठुला हिमनदीहरू, ठिक छ। अब यसको सूत्र के रहेको छ? सिक्की हपे लभ हुआ, सिक्की हपे लभ हुआ। एसियाको सियाचेन, अफ्रिका किलिमन्जारो, उत्तर अमेरिका हवार्ड, दक्षिण अमेरिका पेरिटो मेरिनो, अन्टार्क्टिका ल्याम्बर्ट, युरोपको भेटनाजोकल, अस्ट्रेलियाको हर्ड थाइल्यान्ड।
दूसरा च्याप्टर।
ल त्यसपछि यहाँ चाहिँ सातवटै महादेशका ठुला मरुभूमिहरू। अब यसको फर्मुला असासो पेभी। अब एसियाको अरबी, अफ्रिकाको सहारा, उत्तर अमेरिका सोनारा, त्यसपछि दक्षिण अमेरिका पेटोगोनिया, त्यो अस्ट्रेलियाको भिक्टोरिया। भनेको म अलिकति फास्ट गरिरहेको छु, अब यो चाहिँ भिडियो लामो नहोस् भनेर, ठिक छ। सातवटै महादेशका ठुला मरुभूमिहरू असासो पेभी भनेको तपाईँहरू एकचोटि लेखेर त्यसपछि स्मरण गर्नुहोला। अनि यहाँ विश्वको सबैभन्दा ठुलो ताल उष्ण मरुभूमि कुन हो भनेको सबभन्दा ठुलो चाहिँ ताल कुन हो? तातो, सरी ताल भन्दैछु। विश्वको सबैभन्दा ठुलो तातो उष्ण मरुभूमि कुन हो त? सहारा मरुभूमि हो। यो चाहिँ अफ्रिकामा पर्छ, 11वटा देशसँग जोडिएको छ, ठिक छ। यहाँ सूत्र अलि इजी छ मामा, पढ्न सुडानमा एसटी र एमएन, ठिक छ। अब अल्जेरिया, लिबिया, इजिप्ट, चाड, माली, त्यसपछि मौरिटेनिया हैन, त्यसपछि पश्चिम सुडान, टुनिसिया, त्यसपछि मोरोको, त्यसपछि नाइजर। अब तपाईँहरू यसो फर्मुलामा अब हाल्नुहुन्छ भने सबै चाहिँ के हुन्छ त आइहाल्छ, ठिक छ। तपाईँहरू एकचोटि फर्मुलामा हाल्नुहोला। यहाँ फर्मुला अलि इजी छ मामा, पढ्न सुडानमा एसटी र एमएन, कति राम्रो छ। त्यसपछि यहाँ चाहिँ 7वटै महादेशका भूप्रवेष्टित राष्ट्रहरूको सङ्ख्या। अब यहाँ चाहिँ फर्मुला के रहेको छ 98। अब मोबाइल नम्बर कसरी याद गर्नुहुन्छ? 9801216218, 9801216218। एसियाको चाहिँ 12, अफ्रिका 16, उत्तर अमेरिका छैन, उत्तर अमेरिकामा छैन, दक्षिण अमेरिकामा 2वटा बोलिभिया र पराग्वे छ, अनि त्यसपछि अन्टार्क्टिकामा छैन दुई, अब के भन्छ अस्ट्रेलियामा चाहिँ छैन, अस्ट्रेलियामा पनि छैन, युरोपमा चाहिँ 18वटा रहेको छ। अब यतातिर अलिकति भिडियो रेकर्ड गर्दाखेरि अलिकति प्रब्लम भइरहेको छ, तपाईँहरूले डिस्टर्ब होला भने तपाईँहरू एकचोटि बुझ्नु होला, यो लेखेर एकचोटि तपाईँहरू स्मरण गर्नुहोला। ल, अब विश्वको सबैभन्दा ठुलो भूप्रवेष्टित राष्ट्रहरू के छ? काजाकिस्तान एसियामा पर्छ, 3वटा देशसँग जोडिएको छ। सूत्र युकेटी भनेको उज्बेकिस्तान, किर्गिस्तान, त्यसपछि तुर्कमेनिस्तान। त्यसपछि एसिया महादेशमा पर्ने भूप्रवेष्टित राष्ट्रहरू अब 12वटा रहेको छ। सूत्र भुलाने की काम दिल से टुटा अ आ औ, कति राम्रो छ। भुलाने की काम दिल से टुटा अ आ औ भनेको भूबाट भुटान, लाबाट लाओस, नेबाट नेपाल, कीबाट किर्गिस्तान, काबाट काजाकिस्तान, मबाट मङ्गोलिया, टूबाट तुर्कमेनिस्तान, ताबाट ताजिकिस्तान, आबाट अजरबैजान, आबाट आर्मेनिया, आबाट अफगानिस्तान, उबाट उज्बेकिस्तान, ठिक छ। अब विश्वमा जम्मा भूप्रवेष्टित राष्ट्र 48, एक होरो भूप्रवेष्टित राष्ट्र चाहिँ 38, दोहोरो भूप्रवेष्टित राष्ट्र दुई छ, उज्बेकिस्तान र लिचेस्टाइन। त्यसपछि अर्ध भूप्रवेष्टित राष्ट्र चाहिँ 8वटा रहेको छ। अब महादेशको सिमानाहरू, एसिया महादेश सूत्र प्रभु सुयु। अब यसको सिमानाहरू पनि याद गर्ने एकदम राम्रो फर्मुला रहेको छ। प्रयु सुई, प्रयु सुई भनेको तपाईँहरू सबैमा के बुझ्नु होला? पूर्व पश्चिम उत्तर दक्षिण, ठिक छ। पूर्व पश्चिम उत्तर दक्षिण सबैमा चाहिँ, ठिक छ। प्रयु सुई, प्रयु सुई चाहिँ स्मरण गर्नु होला, तर पूर्व पश्चिम उत्तर दक्षिण बुझ्नु होला, ठिक छ। पूर्व प्रशान्त महासागर, पश्चिम युरोप महादेश, त्यसपछि उत्तरमा सुमेरु महासागर, दक्षिणमा हिन्द महासागर, ठिक छ। त्यसपछि अफ्रिका महादेशको लाआभुकु, पूर्व लाल सागर, पश्चिम आन्ध्र महासागर, उत्तर भूमध्य सागर, दक्षिण कुमेरु महासागर, ठिक छ। त्यसपछि चाहिँ उत्तर अमेरिका महादेशमा सूत्र चाहिँ आप र सुपा भनेको पूर्वमा आन्ध्र महासागर, पश्चिममा चाहिँ प्रशान्त महासागर, उत्तरमा सुमेरु महासागर, दक्षिणमा पनामा नहर। त्यसपछि दक्षिण अमेरिका महादेशमा सूत्र आप र आकु, पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा आन्ध्र महासागर र दक्षिणमा कुमेरु महासागर। त्यसपछि युरोप महादेशमा सूत्र एआ सुभु, एआ सुभु हैन, एआ सुभु। त्यसपछि यहाँ पूर्वमा एसिया महादेश, पश्चिममा आन्ध्र महासागर, त्यसपछि उत्तरमा सुमेरु महासागर र दक्षिणमा भूमध्य महासागर, ठिक छ, सुभु। अब त्यसपछि अस्ट्रेलिया महादेशमा सूत्र चाहिँ प्रयुसुई भनेको प्रहिहिकु, सरी प्रहिहिकु, पूर्वमा प्रशान्त महासागर, पश्चिममा हिन्द महासागर, त्यसपछि उत्तरमा हिन्द महासागर नै यो दक्षिणमा कुमेरु महासागर, ठिक छ। ल अब अर्को चाहिँ अब 5 ठुला महासागर क्षेत्रफलको आधारमा सूत्र चाहिँ पाइकुसु भनेको प्रशान्त महासागरको प्रशान्त महासागर होइन, प्रशान्त पीबाट प्रशान्त महासागर, एबाट आन्ध्र महासागर, आईबाट हिन्द महासागर, कुबाट कुमेरु महासागर, सुबाट सुमेरु महासागर। अब यता चाहिँ क्षेत्रफल तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ दिएको छ, तपाईँहरू एकचोटि स्मरण गर्नुहोला। भिडियो लामो नहोस् भनेर यो म छोडिरहेको छु, तपाईँहरू एकचोटि हेर्नुहोला, तर यो फर्मुला चाहिँ बुझ्नुहोला, ठिक छ। अब यहाँ 5 ठुला महासागर गहिराईको आधारमा, अब सूत्र पाइकुसु, ठिक छ। अब गहिराईको आधारमा पाइकुसु पिआइए, ठिक छ, अनि पिएआई याद गर्नु होला यसमा चाहिँ क्षेत्रफलको आधारमा। यहाँ चाहिँ अब गहिराईको आधारमा पिआइए कुसु भनेको प्रशान्त महासागर, हिन्द महासागर, आन्ध्र महासागर, कुमेरु महासागर, सुमेरु महासागर। अब यताको चाहिँ के, अब गहिराई तपाईँहरू हेर्नु होला, यहाँ गहिराई दिएको छ, ठिक छ, 4300 मिटर, 3900 मिटर, 3700 मिटर, 2400 मिटर, त्यसपछि 1330 मिटर। अब अर्को महासागरका गहिरा भागहरू सूत्र चाहिँ मरियाना पनि जान्छ साउथ मायागासमा, ठिक छ। अब प्रशान्त महासागर मरियाना ट्रेन्च, त्यसपछि आन्ध्र महासागर पिटुरीको द्वीप, त्यसपछि चाहिँ हिन्द महासागर जावा ट्रेन्च, अनि कुमेरु महासागर साउथ स्टार्टबिच ट्रेन्च, सुमेरु महासागर मोलीद्वीप, मालदिव। अब यो कहाँ कहाँ छ तपाईँहरू एकचोटि हेर्नु होला, फिलिपिन्स, युएसए, इन्डोनेसिया, अन्टार्क्टिका, रुस, ठिक छ। अब यो फर्मुला एकदम मजाको छ, मजाना पनि जान्छ साउथ मायानासमा। अब त्यसपछि यहाँ चाहिँ यहाँ हेर्नु होला, विश्वका 5 ठुला तालहरू क्षेत्रफलको आधारमा। क्या सुपरम्यान भी उड़ते हैं, क्या सुपरम्यान भी, सरी क्या सुपरम्यान भी हरामी है, यो याद गर्नुहोस्, क्या सुपरम्यान भी हरामी है, यो चाहिँ अलिकति मिस्टेक भएको छ, क्या सुपरम्यान भी हरामी है। अब यहाँ क्यास्पियन ताल, सुपेरियन ताल, भिक्टोरिया ताल, त्यसपछि यहाँ चाहिँ हुरोन ताल अनि मिचिगन ताल, यो चाहिँ हुँदैन, उडाल उडाल ताल हुँदैन, कुनै कुनै बुकमा यो पनि दिएको छ, तर हुरोन ताल याद गर्नु होला। अनि त्यसपछि विश्वका 5 गहिरो तालहरू ठुलोदेखि सानो क्रममा, ठिक छ। अनि सूत्र रहेको छ बैकालको टाइम कति भयो ह्युगनमा, ए के छ त यहाँ बैकालको टाइम कति भयो ह्युगनमा, यहाँ बैकाल ताल, तान्जानिया ताल होइन, टिबेट तान्जानिया ताल, त्यसपछि क्यास्पियन ताल कतिबाट भोस्तोक ताल भयोबाट, अनि ह्युगनमा चाहिँ ह्युगन ताल, ठिक छ। अब यताको चाहिँ तपाईँहरू गहिराई हेर्नु होला। अनि त्यसपछि विश्वका 6 ठुला अग्ला झरनाहरू, अनि सूत्र ए तु क्या सुता रहता है, ए तु क्या सुता रहता है, एकदम मस्त छ होइन। अब एन्जल झरना भेनेजुएलामा छ होइन, तुजेला झरना दक्षिण अफ्रिकामा, क्युनान झरना भेनेजुएला, सुदरल्यान्ड झरना भनेको न्युजिल्यान्डमा, ताकाकावा झरना भनेको कोलम्बिया, रिबन झरना भनेको क्यालिफोर्निया। अब यताको चाहिँ तपाईँहरू के भन्छ गहिरा अग्ला भागहरू छ नि, उचाइहरू हेर्नु होला, यताको उचाइहरू दिएको छ, यो उचाइ दिएको छ यताको। अब अर्को चाहिँ फेरि विश्वका 5 ठुला भूप्रवेष्टित राष्ट्रहरू, सूत्र कस्तो मङ्गल छ नाइजरमा, कस्तो मङ्गल छ नाइजरमा, काजाकिस्तान, मङ्गोलिया, चाड, नाइजर, माली। अब यताको तपाईँहरू हेर्नु होला, ठिक छ। अब यहाँ के भन्छ क्षेत्रफल दिएको छ। त्यसपछि यहाँ चाहिँ विश्वका 10 ठुला समुद्रहरू क्षेत्रफलका आधारमा, अब समुद्रहरू यो पनि यहाँबाट पनि क्वेसनहरू आइरहन्छ। त्यही सूत्र सकभु बेमेसी पुहसी कृष्ण, सकभु बिमेसी पुहसु कृष्ण। अब यहाँ चाहिँ साउथ चाइना सी, यताको क्षेत्रफल तपाईँहरू हेर्नु होला है, South China Sea, sorry South China Caribbean Sea, भूमध्य सागर, बेरिङ सी, मेक्सिको खाडी, सी अफ ओखोत्स्क, पूर्वी China Sea, Hudson Sea, Sea of Japan, Krishna Sagar, ठिक छ। यताको चाहिँ तपाईँहरू हेर्नुहोला। अब यहाँ विश्वका 6 गहिरा समुद्रहरू होइन, विश्वका 6 गहिरा समुद्रहरू। अब सूत्र के मे क मेभु बेसिसा, क मेभु बेसिसा। अब यहाँ क्यारेबियन सागर, मेक्सिको खाडी, भूमध्य सागर, बेरिङ सागर, Sea of Japan, South China Sea. अब यताको चाहिँ गहिराइहरू तपाईँहरू हेर्नुहोला। अब त्यस्तै यहाँ विश्वका सबैभन्दा ठुला तालहरू होइन, ठुला ताल, विश्वका सबैभन्दा ठुलो ताल कुन हो त? क्यास्पियन ताल, एसिया महादेशमा रहेको छ, 5वटा देशसँग जोडिएको छ। अब यो 5वटा देशसँग जोडिएको छ भने यसको फर्मुला राई केटी मन पर्यो होइन, राई केटी मन पर्यो, Russia, Azerbaijan, Iran, Kazakhstan, Turkmenistan, ठिक छ। अब यहाँ भूमध्य रेखा भनेको 0 डिग्री अक्षांश रेखामा पर्ने देशहरू कतिवटा छ? 13वटा। अब यसको फर्मुला चाहिँ अब बेग्ला बेग्लै बनाएको छु महादेश अनुसार। एसिया महादेशमा कतिवटा छ त? 3वटा छ, ठिक छ। जसको सूत्र के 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 केआइएम, ठिक छ, किरिबाती, इन्डोनेसिया, मालदिभ्स, ठिक छ। यसमा 13वटा छ, तर एसियामा चाहिँ 3वटा रहेको छ। अब अर्को चाहिँ फेरि अफ्रिकामा कतिवटा छ? 7वटा छ होइन। सोनाली के टोमीको बेगमा युगान्डा ले जाओ, सोनाली के टोमीको बेगमा युगान्डा ले जाओ, ठिक छ। यसको अब सोमालिया, केन्या होइन, साओ टोम एन्ड प्रिसेस, त्यसपछि काङ्गो गणतन्त्र, त्यसपछि यहाँ गौवान, त्यसपछि यहाँ युगान्डा, अनि त्यसपछि यहाँ प्रजातान्त्रिक गणतन्त्र काङ्गो। यसैमा काङ्गो गणतन्त्र भनेको प्रजातान्त्रिक गणतन्त्र काङ्गो, यो पनि पर्छ यसैमा है। अब यहाँ चाहिँ फर्मुलामा चाहिँ तपाईँहरू हाल्नु होला, यो सबै चाहिँ मिलिहाल्छ, ठिक छ। सोनालीबाट सोमालिया भयो, केबाट केन्या भयो होइन, टोमीबाट चाहिँ के भयो त यहाँ Tom and Princess, Tom and Princess यहाँबाट याद गर्नु, टोम एन्ड प्रिसेस। त्यसपछि यहाँ बेग भनेको टोमीको, कोबाट फेरि यहाँ के भयो काङ्गो गणतन्त्र होइन। त्यसपछि यहाँ चाहिँ गबाट चाहिँ गौवान होइन, गौवान, टोमीको बेग यहाँ सरी यहाँ कबाट चाहिँ त्यो भयो, अनि गबाट यहाँ चाहिँ गौवान भयो, अनि फेरि युगान्डाबाट के भयो युगान्डा नै भयो, ठिक छ। ल अब फेरि चाहिँ अर्कोमा भन्छु यता दक्षिण अमेरिकाका 3वटा देश, ठिक छ। सूत्र baby cat eating, baby cat eating भनेको बेबीबाट ब्राजिल, अनि क्याटबाट चाहिँ कोलम्बिया, अनि इटिङबाट इक्वेडर। अब यहाँ चाहिँ यहाँ हेर्नु होला, प्रधान मध्याह्न रेखा, 0 डिग्री देशान्तरमा पर्ने देशहरू कतिवटा छ त? 8वटा। सूत्र बसमा फाइट गर्ल भनेको बुर्किना फासो, त्यसपछि युके हैन, त्यसपछि चाहिँ स्पेन, माली अनि फ्रान्स, एबाट अल्जेरिया, टीबाट टोगो अनि गर्लबाट घाना। ल अब अर्को यहाँ कर्कट रेखामा पर्ने देशहरू, कर्कट रेखामा पर्ने देशहरू 23.5 डिग्री उत्तरी अक्षांश रेखा भन्छ यसलाई, ठिक छ। यसको फर्मुला के रहेको छ त? अब यहाँ चाहिँ 16वटा देशसँग चाहिँ के गरेको छ त? टच गरेको छ। अनि यहाँ चाहिँ सूत्र, मैं पहले अल्जेरिया वाले मामा के साथ इनाम लिन UAE गई थी तो बताओ चाची बङ्गलादेश कैसे सम्भाली होगी, ठिक छ। अब यसको मैबाट मेक्सिको, पहिलेबाट पश्चिम सहारा, अबाट अल्जेरिया, माबाट माली, माबाट फेरि माउरिटेनिया, ईबाट इजिप्ट, मबाट म्यानमार, युएईबाट युएई दुबई हैन, त्यसपछि बाबाट बाहामास, ताबाट ताइवान, ओबाट ओमन, चीबाट चीन, अनि बङ्गालाबाट बङ्गलादेश हैन, सबाट साउदी अरब, भाबाट भारत, लीबाट लिबिया। ल अब अर्को मकर रेखामा पर्ने देशहरू अनि 23.5 डिग्री दक्षिण अक्षांश भन्छ, दक्षिणी अक्षांश रेखा भन्छ हैन। अब यो चाहिँ 10वटा रहेको छ। सूत्र अटोको पानामा बिएम र एबिसी लेखेको पाइयो। अब यहाँ अबाट अर्जेन्टिना, पाबाट पराग्वे, ताबाट नाबाट नामिनिया हैन, माबाट माडागास्कर, बीबाट ब्राजिल, अनि मबाट मोजाम्बिक, अनि दबाट दक्षिण अफ्रिका, अबाट अस्ट्रेलिया, बबाट बोट्सवाना, सीबाट चाहिँ चिली। अब अर्को चाहिँ सुमेरु वृत्तमा पर्ने देशहरू 8वटा रहेको छ हैन। सूत्र सन आक अरु फिगी भनेको स्विडेन, नर्वे हैन, आयरल्यान्ड, त्यसपछि क्यानाडा, त्यसपछि अमेरिका, त्यसपछि रुस, फिनल्यान्ड अनि ग्रिनल्यान्ड। तपाईँहरू एकचोटि यसमा चाहिँ मिलाउनु होला, सबै मिलिहाल्छ। जस्तै सबाट चाहिँ स्विडेनलाई भयो, नबाट चाहिँ नर्वे भयो हैन, यस्तै चाहिँ मिलाउनु होला। ल अब यहाँ चाहिँ विश्वको सबैभन्दा लामो नदी अब नाइल रहेको छ, अफ्रिका महादेशमा रहेको छ। लम्बाइ चाहिँ 66,090 किलोमिटर रहेको छ अनि 11वटा देशसँग जोडिएको छ। सूत्र रु थ्री ई बोकेर केटी हेर्न बी कारमा दक्षिण सुडान गयो। रु थ्री ई बोकेर केटी हेर्न बी कारमा दक्षिण सुडान गयो भनेको रुबाट रुवान्डा, त्यसपछि युगान्डा हैन, त्यसपछि चाहिँ इजिप्ट, त्यसपछि इजिप्ट भयो, त्यसपछि इथोपिया भयो, त्यसपछि इरिटेनिया भयो। भनेको यहाँ 3 ई भनेको तिनवटा ई भने यहाँ दिएको छ। 3 भनेको यो बुझ्नु होला, तिनवटा 3 ई भनेको के छ त यहाँ तिनवटा ई, त्यसपछि केन्या, त्यसपछि तान्जानिया, त्यसपछि बुरुन्डी, त्यसपछि क्याङ्गो, त्यसपछि दक्षिण सुडान, त्यसपछि सुडान। ल अब अर्को विश्वको सबैभन्दा ठुलो नदीहरू अमेजन दक्षिण अमेरिकामा पर्छ त्यो। लम्बाइ चाहिँ अब 6496 किलोमिटर रहेको छ अनि 8वटा देशसँग जोडिएको छ। अब सूत्र के छ? सिजी ने फ्री पी बीबीको भेनेजुएला घुमाया। कति राम्रो छ, एकदम सजिलो छ। सिजी ने फ्री पी बीबीको भेनेजुएला घुमाया भनेको यहाँ चाहिँ Colombia, Guyana, French Guiana, Peru, Ecuador, Brazil, Bolivia, Venezuela. ल अब अर्को विश्वको सबैभन्दा लामो पदयात्रा, ठिक छ, पदयात्रा मार्ग अब great Himalaya trail. Great Himalaya trail भनेको अब यहाँ लम्बाइ चाहिँ 4500 किलोमिटर नेपालमा मात्र छ। अब नेपालमा मात्र लम्बाइ चाहिँ यति छ, नेपालमा मात्र कति छ 1700 मिटर अनि 6वटा राष्ट्रसँग जोडिएको छ। जस्तै यहाँ प्राइम मिनिस्टर इन एनसिबी भनेको Pakistan, Myanmar, India, Nepal, China, Bhutan, ठिक छ। अब सात महादेशका ठुला ज्वालामुखी पहाडहरू। सूत्र सुक्किमौ मामा ए है भनेको एसिया सुमात्रा, अफ्रिका किलिमन्जारो, उत्तर अमेरिका माउन्ट लोआ, दक्षिण अमेरिका माउन्ट सान्ता मारियो भनेको अन्टार्क्टिका माउन्ट एल्बर्थ, युरोपको एटना, अस्ट्रेलियाको चाहिँ हाउरू होए। ल त्यसपछि यहाँ चाहिँ नेपाल र अन्य सार्क राष्ट्रहरू बिचको समय र भिन्नताहरू नेपालभन्दा होइन, नेपालभन्दा। अब यहाँ यसको फर्मुला के छ त? BB is PM of Afghanistan. जस्तै अब बीबाट बङ्गलादेश 15 मिटर अगाडि, बीबाट भुटान 15 मिनट अगाडि, आईबाट भारत 15 मिनट अगाडि, यो सबैको चाहिँ सेम छ। त्यसपछि एसबाट श्रीलङ्का 15 मिनट पछाडि, पीबाट पाकिस्तान 45 मिनट पछाडि, एमबाट मालदिप्स 45 मिनट पछाडि अनि एबाट अफगानिस्तान 1 घन्टा 15 मिनट पछाडि। ल अब अर्को क्षेत्रफलका आधारमा ठुला देशहरू रुख सचिन भाइ भनेको रुख सचिन भाइ BAI त्यसपछि रुस भयो, रुबाट क्यानाडा अनि संयुक्त राज्य अमेरिका अनि चीन, त्यसपछि बीबाट ब्राजिल, अस्ट्रेलिया, त्यसपछि आईबाट भारत। ल अब अर्को क्षेत्रफलका आधारमा 5 साना देशहरू भनेको सूत्र भयो मन्त्री शर्मा भनेको भ्याटिकन सिटी, त्यसपछि मोनाको, नाउरू अनि टुभालु अनि सान मारिना। ठिक छ, यो सबै चाहिँ मिलाउनु होला, आफै चाहिँ मिल्छ यहाँ। अब ल अनि उत्परिवेष्टित मुलुकहरू कतिवटा छ? 3वटा छ। भसाले सूत्र के छ? भसाले भनेको भ्याटिकन सिटी, साना मारिनो अनि लेसोथो। अनि त्यसपछि यहाँ प्रमुख 5 ठुला टापु राष्ट्रहरू ठुलोदेखि सानो। त्यसपछि यहाँ इफ यसको फर्मुला के रहेको छ त? इमफ जाफी भनेको इन्डोनेसिया, मादागास्कर, पपुवा न्युगिनी, त्यसपछि जापान, त्यसपछि फिलिपिन्स। अनि त्यसपछि अर्को विश्वका बढी बोल्ने प्रमुख 3 भाषाहरू चा अ अस भनेको चाइनिज म्यान्डरिन, त्यसपछि अङ्ग्रेजी, त्यसपछि स्पेन। अब यहाँ धेरै जनघनत्व भएको मुलुक सूत्र मामो सिंहजी भनेको मकाउ, त्यसपछि मोनाको, सिङ्गापुर, हङकङ अनि जिब्राल्टर। अब यो फर्मुला तपाईँहरू बुझ्नु होला, यसमा सबै मिलिहाल्छ। अब यहाँ चाहिँ फेरि धेरै जनघनत्व भएको मुलुक, थोरै जनसङ्ख्या भएको मुलुकहरू सूत्र सिमना अ आ भनेको ग्रिनल्यान्ड, मङ्गोलिया, नामिबिया, त्यसपछि अस्ट्रेलिया, त्यसपछि आइसल्यान्ड। ल अर्को धेरै जनसङ्ख्या भएको सहर टोदिसासामे भनेको Tokyo Japan, Delhi Bharat, Shanghai चीन अनि साओ पाउली ब्राजिल, मेक्सिको मेक्सिको सिटी। ल ठिक छ। अब धेरै जनसङ्ख्या भएको मुलुकहरू होटोनिफर्म भनेको होलिसी, टोकेलाउ, न्यू भनेको फ्याकल्यान्ड टापु अनि मोन्टसेराट हो यो। ल विभिन्न खाद्यान्न बाली उत्पादनका आधारमा प्रथम राष्ट्र भनेको क्या हेर्नु होला, खाद्यान्न बाली धाम गएको जौ रोप्नु भनेको धानको चीन होइन। अब यहाँ यता पनि पहिलो स्थानमा पर्ने देशहरू ची भारू भनेको यो सम्झिनु होला, यता खाद्यान्न बाली सम्झिनु होला, धाम गएको जौ रोप्नु भनेको यहाँ धान चीन, मकै अमेरिका, गहुँ चीन, कोदो भारत, जौ रुस। ल अब यता एसियाका नाइल नदी भनेर कुन नदीलाई चिनिन्छ भनेको चीनलाई, सरी मेकाङलाई चिनिन्छ, चीनमा छ, 6वटा देशसँग जोडिएको छ। कभी लभ था बची भनेको Cambodia, Vietnam, Laos, Thailand, Burma, चीन। अब जनसङ्ख्याका आधारमा ठुला मुलुकहरू भनेको सूत्र यु आउने भनेको Ethiopia, Uganda, Afghanistan, Uzbekistan, Nepal. अब क्षेत्रफलका आधारमा विश्वका 6 साना भूपरिवेष्टित राष्ट्रहरू अब सूत्र भ्याट सानो लिए ल साउ, लिए ल साउ होइन, Vatican City, San Marino, Liechtenstein, Andorra, Luxembourg होइन, त्यसपछि साउथ ओसेटिया। ल अब अर्को सबैभन्दा धेरै भूकम्प जाने 5 देशहरू ठुलोदेखि सानो। अब सूत्र के रहेको छ त? जाइटमेसा भनेको जापान, इन्डोनेसिया, टर्की, मेक्सिको अनि साल्भाडोर। अनि अब यता के रहेको छ, अब यता एकचोटि स्मरण गर्नु होला। विश्वको प्रमुख चुचुराहरू अब सूत्र सामा कलम सिडी एमएन अगा बोग्रासी भनेको यता चाहिँ सगरमाथा, माउन्ट के टू होइन, त्यसपछि कञ्चनजङ्घा, त्यसपछि लोहोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु होइन, नङ्गा पर्वत, अन्नपूर्ण, त्यसपछि गोसेर ब्रह्म प्रथम, त्यसपछि ब्रोड पिक प्रथम अनि गोसेर ब्रह्म द्वितीय, सिसा पाङ्रा भनेको यसको चाहिँ के रहेको छ, यो चाहिँ फर्मुला रहेको छ, तपाईँहरू एकचोटि याद गर्नुहोला। र अब यो कुन कुन देशमा रहेको छ तपाईँहरू पनि स्मरण गर्नुहोला। म एकचोटि अलि टाढाबाट गरिदिइरहेको छु। अब बाँकी चाहिँ देशहरू, उचाइहरू, मिटरहरू प्रथम तपाईँहरू आफै हेर्नुहोला है। ल अब यतिकै छ साथीहरू। अब यसमा चाहिँ यो च्याप्टरमा चाहिँ रहेको फर्मुलाहरू सबै म चाहिँ के गरेँ त सेयर गरिदिएँ। तपाईँहरू एकचोटि राम्रोसँग नोट बनाउनु होला अनि पढ्नु होला। अनि केही चाहिँ त्रुटि भएको छ भने तपाईँहरू एकचोटि कमेन्टमा जरुर त्यो के भन्छ कमेन्टमा चाहिँ लेख्नु होला होइन। अब केही प्रब्लम लागिरहेछ अथवा केही मिस्टेक लागिरहेछ भने कमेन्टमा लेख्दा हुन्छ होइन। केही समझ आएन भने, कुनै फर्मुला चाहिँ समझ आएको छैन भने त्यो पनि लेख्दा हुन्छ। र अब तपाईँहरूलाई अर्को कुन च्याप्टरको फर्मुला चाहियो तपाईँहरू एकचोटि कमेन्टमा त्यो पनि लेखिदिनु होला कि कुन च्याप्टरको म चाहिँ फर्मुला बनाऊँ भनेर। अब यो चाहिँ एकदम विश्वको भूगोल छ, एकदम चाहिँ ठुलो च्याप्टर नै रहेको छ। अब जति फर्मुला थियो त्यो सबै फर्मुला चाहिँ सेयर गरिदिएँ। तपाईँहरूलाई कुन अब च्याप्टरको चाहिँ फर्मुला चाहियो त्यो एकचोटि कमेन्टमा जरुर लेख्नु होला। आजको लागि हस्, नमस्कार, धन्यवाद।